हलिया मुक्त घोषणा भएको 11 वर्ष बितिसक्दा पनि सुदूरपश्चिमका अधिकांश मुक्त हलैयाको अवस्था झनै दयनीय बन्दै आएको छ। सरकारले नेपालका 12 जिल्लाका 19,059 हलियालाई विधिवत रूपमा कानूनसम्मत हलिया प्रथाको अन्त्य गर्दै हलिया मुक्त घोषणा गरेको थियो। जग्गाधनीबाट बाध्यतावश एउटा पुस्ताले ऋण लिएर त्यसको ब्याज बापत सन्ततिले जग्गाधनीको घरायसी काम गर्ने, खेती लगाइदिने र अराएका अन्य काम गरिदिने बाध्यतात्मक दायित्व नै हलिया प्रथा हो। सुदूरपश्चिम प्रदेशका सबै जिल्ला र कर्णाली प्रदेशका सुर्खेत, हुम्ला र जुम्लामा सो प्रथा रहेको सरकारी तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2071-72 मुक्त हलैया पुनर्स्थापना कार्यक्रम लागू गरिएको भए पनि वास्तविक मुक्त हलैयाको पुनर्स्थापना हुन नसक्दा अहिले पनि अधिकांशले हलिया प्रथाबाट मुक्ति पाएका छैनन्।
यो दशौं वर्ष बित्यो मुक्ति घोषणाको, पुनर्स्थापनाको कुराहरू नेपाल सरकारले अगाडि बढायो, तर वास्तवमा डडेलधुरा जिल्लाकै हकमा हेर्ने हो भने करिब हाम्रो 80% मुक्त हलिया जो पनि तथ्याङ्कमा नाम थिए उनीहरूले मात्रै पाए र तथ्याङ्कमा नाम भएकै कतिपय मुक्त हलिया अहिले पनि परिचय पत्र पाइएका छैनन्। तथ्याङ्कबाट नाम हटाइएको छ, लगतबाट नाम हटाइएको छ, यो समस्या छ र सँगसँगै छुट मुक्त हलिया अझै पनि जारी छन्।
हलिया मुक्तिपछिको स्थिति झनै बिजोग बन्न पुगेको छ। सुदूरपश्चिमका हलियाको अहिले न त हलो जोतेर खान सक्ने भएका छन्, न त आफ्नै घर र जमिन छ। सरकारले सङ्कलन गरेको तथ्याङ्कमा भएको लापरवाहीका कारण ठूलो संख्या तथ्याङ्कमै नपर्नु र परेकाहरू समेत प्रमाणीकरण र परिचयपत्र नपाउँदा हलिया मुक्ति घोषणामा मात्र सीमित हुन पुगेको मुक्ति हलियाहरूको आरोप छ।
एउटा कमजोरी त्यो तथ्याङ्क जुन नेपाल सरकारले दिएको छ, त्यो गाउँ गाउँमा जुन टोलीलाई नेपाल सरकारले जिल्ला विकास मार्फत पठाएको जुन व्यक्ति थियो उसले चाहिँ साँच्चीकै आफ्नो किसिमले त्यो तथ्याङ्क लिएको अवस्था, अर्को तथ्याङ्क लिइसके पनि नेपाल सरकारबाटै गायब भएको अवस्था र तेस्रो स्वयं हलियाले म हलिया हुँ भन्न नसकेर छुट्न गएको अवस्था।
हामी स्थानीय निकायलाई अनि हाम्रा ठुल्ठुला कर्मचारीहरूलाई, सिडिओहरूलाई सबैलाई के भन्न चाहन्छु भने हामी मुक्त कहिले हुने? हामी मुक्त हलिया भनेर सधैँ हामीले भनिराख्नुपर्छ र त्यसैले सबले हामीलाई सहयोग गर्नुहुनेछ।
सरकारले मुक्त हलिया तथा हरुवा चरुवाको पहिचान स्वरूप 3 महिनाभित्र छुटको पुनः तथ्याङ्क सङ्कलन गर्ने, 1 महिनाभित्र प्रमाणीकरण र वर्गीकरण गर्ने र सच्याउनुका साथै 2 महिनाभित्र परिचयपत्र वितरण गरिसक्ने गरी योजना बनाएर अघि बढे मात्रै मुक्त हलैयाले साँच्चै मुक्तिको सास फेर्न पाउने देखिन्छ। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।